हिजो दिउँसोबाट दुई चारवटा मौरीहरू यहाँ घुम्दै थियो, बेलुकासम्म लगभग 10-12वटा घुमियो र आज यसो हेरेको माैरी आउँदै रहेछ। खुसी लाग्यो, खुसीको कुरा हो माैरी आउनु भनेको। र यही समयमा एउटा भिडियो पनि बनाऊँ, हजुरहरूलाई जानकारीमूलक केही कुरा पनि भनौँ भनेर चाहिँ म आएको छु। र यो भिडियो किन बनाएको भन्दाखेरि वास्तवमा मैले आफूले लाइफमा एक्सपिरियन्स गरेको, अनुभव गरेको कुराहरू सेयर गर्नको लागि बनाएको हो। हजुरहरूलाई पनि एकदम उपयुक्त हुन्छ भन्ने लाग्छ, मलाई विश्वास लाग्छ। हजुरहरूले मेरो भिडियो नछुटाइ हेर्नुहुन्छ, मलाई स्योर थाहा छ। अब कुरा के भने युट्युबहरूतिर भिडियोहरू धेरै हेरिन्छ, कसरी मौरीलाई एट्र्याक्ट गर्ने, आकर्षित गर्ने भन्ने कुराहरू, मैन दलेर, महहरू चाहिँ लगाएर, त्यसपछि चाका टाँसेर, त्यसपछि घार लिपलाप गरेर चट्ट सफा गरेर, अनि अझ लेमन ग्रास भन्ने ओइल हुँदो रहेछ, त्यो किन्न पाइँदो रहेछ, त्यो दलेर मौरीलाई एट्र्याक्ट गर्ने, आकर्षित गर्ने भन्ने चाहिँ मैले भिडियोहरू धेरै हेरेँ। त्यो कुरा पनि हो, सत्य चाहिन्छ पनि, तर त्यतिले मात्रै पुग्दैन। वास्तविक कुरा चाहिँ के भने हजुरहरू समक्ष आज म भन्न गइरहेको छु, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरूलाई जानकारीमूलक नै भिडियो बनाएको छु। पहिला यो डुडको बारेमा थोरै जानकारी गरौँ। यो डुड चाहिँ हाम्रोतिर माउटुनी भन्छौँ, माउटुनीको हो। र यो सुकेको काठको मैले राँबोको सहायताले चाहिँ खोलेर बनाएको हो। र यो घर चाहिँ भूकम्प प्रतिरोधी घर हो र यहाँ मान्छे भन्दा नि बाख्रा राख्छौँ हामीले, बाख्रा खोर बनाएको छौँ, बाख्रा र घाँसपात राख्छौँ। अनि यहाँ मैले राखिदिएको थिएँ र माैरी आफै आउँदैछ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र माैरी आउनको लागि ती कुराहरू त चाहिन्छ नै, डुडमा चाहिने आवश्यक कुराहरू, तर त्योभन्दा नि फरक कुरा के भने जब त्यो डुडमा आउने माैरी नै छैन भने त्यो बनाएको के अर्थ भन्ने कुरामा पनि सोच्नुपर्ने हुन्छ हामीले। त्यहाँ आउने माैरी चाहिँ कहाँबाट आउँछ त अब भन्ने कुरा पनि भर पर्छ। त्यसैले हामीले डुड बनाउँछौँ अनि त्यसरी राख्छौँ, अनि माैरी अब हेर्छौँ माैरी आउँछ भन्ने विश्वासले कति गर्वको साथ राखेको हुन्छौँ, तर माैरी आउँदैन। माैरी आफै आउनुको लागि धेरै कुरामा निर्भर रहन्छ। हामीले चाहिँ माैरी ट्याक्क राखेपछि आइहाल्छ भन्छौँ, तर त्यसो होइन, तिनीहरूको लागि धेरै कुरामा निर्भर रहन्छ। भनेको त्यहाँ पात्र हेर्नुपर्ने होइन, औँसी पुर्ने, बार हेर्नुपर्ने चाहिँ होइन है। फेरि म त्यसमा चाहिँ अलिक विश्वास गर्दिनँ। त्यसपछि घर पनि अब के केमा परेको हुन्छ अरे भन्छन्, त्यस्तो पनि होइन, अलिक विश्वास गर्दिनँ म चाहिँ। वास्तविक कुरा चाहिँ के भने त्यहाँ हामीले अनुसन्धान गर्नुपर्ने कुरा के भने सबैभन्दा पहिलो कुरा चाहिँ त्यो एरियामा, त्यो ठाउँमा, त्यो डुड एरिया जुन डुड राखिएको छ त्यहाँदेखि 1 किलोमिटर, 2 किलोमिटर, 5 किलोमिटर, 10 किलोमिटर वरपर माथि तल होइन, त्यो एरियामा माैरी कतिको छ भन्ने कुरामा भर पर्छ। कतिको किसानहरूले माैरी पालेको छन्, या त्यो जङ्गलहरूमा, त्यो रुखको टोड्काहरूमा, या त्यो भित्ताको प्वालहरूमा त्यो एरियामा माैरी कतिको छ छैन भन्नेमा भर पर्छ। र त्यस वर्ष जुन माैरी आउँछ नि, आउनु लागेको छ भन्छौँ नि, त्यो वर्ष चाहिँ सिजनमा त माैरी छुटी नै हाल्छ तिनीहरूको आफ्नो सिजनमा। र त्यस वर्ष चाहिँ कतिको माैरी चाहिँ फस्टाएको छ भनेको कुनै कुनै अनुकूल समय हुन्छ मौरीलाई, कुनै बेला अनुकूल समय हुँदैन, कुनै वर्ष अनुकूल समय हुन्छ, कुनै वर्ष अनुकूल समय हुँदैन। तपाईँले बारीहरूमा, जङ्गलहरूमा झुसिली किरा हेर्नुभएको छ भने नि, पुतलीहरू हेर्नुभएको छ भने पनि कुनै वर्ष राम्रोसँग झुसिली किराहरू पनि धेरै वर्ष धेरै भएको हुन्छ, कुनै वर्ष कम भएको हुन्छ। भनेको त्यो अनुकूल भएको समयमा झुसिली किराहरू पनि धेरै हुन्छन्, त्यो उत्तिसको रुखमा लाग्ने झुसिली किराहरू। कुनै समयमा अनुकूल नभएको सिजन समयमा तिनीहरू पनि कम हुन्छन्। भनेको माैरी पनि त्यस्तै नै हो। कुनै समयमा पानी परेको छ, पानी पर्ने समयमा, घाम लाग्ने समयमा घाम लागेको छ, खडेरी पर्ने समयमा खडेरी परेको छ भने फुल पनि मजासँग फुलेको हुन्छ। अनि त्यसपछि मौरीहरूको विकास पनि राम्रो भइरहेको हुन्छ। त्यो एरियामा कति माैरी छ त्यो मौरीहरू चाहिँ फेरि त्यो नभएको मौरीहरू त अन्तबाट आउने होइन, त्यो सब 10 किलोमिटर 20 किलोमिटरबाट उडेर आउने होइन, मौरीहरू धेरै टाढाबाट आउँदैन मेरो विचारमा। आयो भने तराईको माैरी पहाड, पहाडको माैरी हिमाल चाहिँ जान सक्छ, हिमालको माैरी पहाड, पहाडको माैरी तराई चाहिँ आउन सक्छ। सिजनमा हाम्रो लोकल मौरीहरू चाहिँ एपिस सेरेना भन्ने लोकल माैरी चाहिँ त्यसो गर्छ, तिनीहरूका प्राकृतिक नियम हो। तर छुट्ने माैरी भनेको त्यो नजिक नजिकबाटै हो प्रायः जसो। त्यो माैरी छुट्नुको लागि त्यो एरियामा कतिको माैरी छ र सिजन त्यो वर्ष सिजन कस्तो छ भन्ने कुरामा भर पर्छ भनिहालेँ मैले। र हामीले कसरी सोध्न सक्छौँ भने जस्तै आफ्नो घरमा माैरी छ भन्ने कुरा त थाहा भइहाल्छ, यो सिजनमा चाहिँ ल है माैरी छुट्छ, यो सिजन माैरी राम्रो रहेछ है, डुँडहरू चाहिँ राम्रो राम्रो बनाएर राख्नुपर्छ, माैरी आउँछ भनेर राख्न सक्छौँ। तर आफ्नोमा छैन, अब कसरी थाहा हुन्छ भन्दाखेरि त्यो एरियामा माैरी पाल्ने मान्छेहरू त्यो पल्लो गाउँमा तल्लो गाउँमा मान्छे माैरी पाल्ने मान्छेहरूलाई सोध्नु सकिन्छ, यसपालिको मौरीको सिजन कस्तो छ, महको होइन कि माैरी छुट्ने समय के छ, राम्रो भइरहेको छ कि छैन भनेर सोद्धाखेरि उनीहरूले राम्रो छ भन्यो भने हो ल राम्रो रहेछ, यसपालि माैरी छुट्छ, ल आउनु सक्छ है भन्ने कुरो ढुक्कले राख्दा हुन्छ। तर आकाशको फल आँखा तरी मर भने जस्तै हो, राख्नु त राख्नुहोस् तर आउँछ नि भनेर राख्ने होइन कि आउनु सक्छ है भन्ने सम्भावनाका रूपले राख्ने हो। र माैरी राखेपछि हामीले के लाग्छ भने आइहाल्छ भनेर ढुक्क हुन्छौँ, तर त्यसो होइन क्या, अनि निराश हुन्छौँ पछि। त्यसो होइन क्या, बनाएर त राख्ने हो, त्यो सिजनमा अवश्य आउनु चाहिँ आउँछ, तर कहिले आउँछ भन्ने कुरो चाहिँ भर पर्छ है। त्यसैले हामीले चाहिँ विचार गर्नुपर्ने कुरा त्यही नै हो। घार त बनाएर राख्छौँ, त्यो पनि आधुनिक घारहरूमा आउँछ भनेर मक्ख पर्छौँ हामी। आधुनिक घारमा कहिले पनि माैरी प्रायः जसो आउँदैन। आउने भनेको यस्तै हाम्रो मुडे घार, खोपा घारहरूमा, डुडहरूमा मात्रै हो। त्यसैले आधुनिक घारमा चाहिँ नआउन पनि सक्छ। आधुनिक घारमा त हामी जबरजस्ती आफ्नो सहजको लागि, सजिलोको लागि चाहिँ राख्ने हो। त्यसैले डुडमा मात्रै राख्नु होला माैरी बनाउँदाखेरि, आकर्षित गर्दाखेरि। यही कुराहरूले चाहिँ गर्दाखेरि माैरी आउने हो। अर्को कुरा मलाई याद आइहाल्यो, हामीले आफैले पनि विचार गर्न सक्छौँ कि किरा, माैरी भनेको किरा हो, झिँगा हो। कुनै वर्ष त्यो उत्तिसमा लाग्ने किराहरू धेरै छ भने त्यो बेलामा मौरीहरू पनि धेरै भयो है भन्ने कुरा बुझ्नुपर्छ हामीले आफैले पनि। यदि हाम्रो घरमा माैरी छैन र माैरी चाहिँ पाल्ने रहर छ, त्यसपछि डुड पनि बनाएर टक्क राखेको छु मैले, माैरी आउँदैन भन्नुहुन्छ भने के विचार गर्न सकिन्छ भने, यदि कुनै वर्ष उत्तिसमा लाग्ने किरा हुन्छ, जुन त्यो झुसिल्ले किरा, त्यो वर्ष एकदमै धेरै यसमा छिट्टै फैलियो हो, छिट्टै पो आयो कहाँबाट यो किराहरू त भन्ने लाग्यो भने, तपाईँलाई धेरै नै देखियो भने सम्झिनुहोस् त्यो बेलामा माैरी किरा पनि, माैरी पनि किरै हो, त्यो बेला माैरी पनि फस्टाएको छ है भएको डुडहरूमा भन्ने कुरो बुझ्नुपर्छ। अनि त्यो बेला मौरीहरू छुट्छ है भन्ने कुरा बुझ्नुपर्छ क्या हामीले। हो यसरी पनि गर्न सकिन्छ। तर कुनै ठाउँमा पहाडमा त्यस्तो भयो भने तराईमा त्यस्तो नहुन सक्छ, फेरि हिमालमा त्यस्तो नहुन सक्छ फेरि। त्यसैले हिमाल, पहाड, तराई र एउटै जिल्लामा पनि ठाउँ अनुसार फरक फरक हुँदो रहेछ। कुनै ठाउँमा चाहिँ माैरी धेरै नै भयो भने अर्को ठाउँमा चाहिँ नहुन सक्छ फेरि, त्यो ठाउँमा ठाउँ पनि धेरै फरक पर्छ। त्यसैले ठाउँ अनुसार फरक पर्छ, त्यो ठाउँमा मात्रै हेर्नुहोस्, त्यसपछि मात्रै थाहा हुन्छ। जस्तै अब है 10 किलोमिटर पर गएर हेरेको थिएँ, त्यहाँ त कति धेरै माैरी रहेछ सालो भनेर आफ्नोमा आएर हेर्दाखेरि छैन भन्ने नहुनु, आफ्नोमा चाहिँ त्यो वर्ष के भयो भन्ने कुरो चाहिँ हेर्नुपर्छ क्या। त्यही भएर चाहिँ त्यसले पनि एकदमै प्रभाव पार्छ। अब यो मौरीको डुड बनाउनु त छँदैछ, हामीले काठको चारपाटे बक्स बनाउँदा पनि हुन्छ, यसरी मुढा खोपेर राख्दा पनि हुन्छ, अनि खोपाहरू छ भने त्यसलाई लिपलाप गरेर टक्क राख्दा पनि हुन्छ। सिजनमा अब हजुरहरूकोतिर कतिखेर माैरी छुट्छ त्यो चाहिँ अब आफ्नै ठाउँमा थाहा हुन्छ। हाम्रोतिर चाहिँ अब वर्षमा 3 पटक माैरी छुट्ने हुन्छ। माैरी फस्टाएको बेला त्यो पनि सधैँभरि फस्टाउँछ, जुन सबै वर्ष फस्टाउँछ भन्ने हुँदैन। वर्षको 3 पटक चाहिँ हाम्रोतिर माैरी छुट्ने र मह काट्ने सिजन हुन्छ। त्यो भनेको हाम्रो कार्तिक, त्यसपछि फागुन र जेठतिर हुन्छ। हाम्रोतिर चाहिँ तपाईँहरूतिर फरक पर्न सक्छ। त्यसैले आफ्नो आफ्नो ठाउँमा आफूले नै गर्ने। माैरी पाल्ने भनेको अरूको ठाउँमा हेरेर होइन कि अरूले कस्तो घार बनायो भनेर होइन कि अरूले कसरी राख्यो भनेर होइन कि आफ्नो ठाउँमा कस्तो माैरी र कसरी राख्दा चाहिँ हुँदो रहेछ त भनेर त्यहाँको मान्छेहरूलाई सोधेर, अनि पहिला पालिरहेको मान्छेहरूलाई सोधेर, अनुभव भएको मान्छेहरूलाई सोधेर पनि गर्न सकिन्छ। र माैरी आउने कुरा चाहिँ, माैरी एट्याक हुने कुरा चाहिँ सकेसम्म सबैभन्दा राम्रो चाहिँ अरूले नै भन्यो भने चाहिँ, जस्तै माैरी पालिराखेको मान्छेहरू जो छ अनुभवी, तिनीहरूले भन्यो भने चाहिँ सबैभन्दा बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनकि उहाँहरूलाई थाहा हुन्छ कि माैरी कस्तो किरा हो, यसको नेचर के हुन्छ, यो कुन समयमा छुट्छ, यसलाई कस्तो ठाउँमा राख्दा घारमा माैरी आउँछ, कुन ठाउँमा राख्दाखेरि आउँदैन, कस्तो घार यिनीहरूलाई मनपर्छ, कस्तो घार यिनीहरूलाई मन पर्दैन, कुन सिजनमा कहाँ राख्ने घार, कुन सिजनमा कहाँ राख्ने घार भन्ने कुरो सबै माैरी पाल्ने मान्छेलाई चाहिँ थाहा हुन्छ। माैरी सम्बन्धी रिसर्च गर्ने मान्छेलाई चाहिँ थाहा हुन्छ। त्यसैले माैरी पालेको मान्छेलाई सोद्धाखेरि चाहिँ राम्रो हुन्छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने, मैले पनि पहिला यो धेरै भोगेको कुरा भन्दैछु हजुरहरूलाई, मैले पनि धेरै ठाउँमा बारीमा, गोठमा, खोरमा, घरमा होइन, जता पनि मैले चाहिँ रुखमा पनि लगाएर राखेको अति होइन, अब त्यो माैरी एट्र्याक्ट गर्नको लागि त्यो ढुँडहरू चाहिँ तर त्यसो होइन रहेछ। तिनीहरूलाई मनपर्ने, तिनीहरूलाई बस्ने, तिनीहरूले आउने घारहरू भनेको डुँडहरू छुट्टै ठाउँमा राख्नुपर्दो रहेछ। त्यो आफ्नो अनुसार तिनीहरूले मनपर्ने कहाँ त भन्ने कुरा चाहिँ तिनीहरूको एउटा आर्ट जस्तै एउटा खोज गरिसकेपछि थाहा हुँदो रहेछ, सिद्धान्त हुँदो रहेछ कि ए यहाँ चाहिँ राख्दाखेरि माैरी आउँछ है, ए एरियामा चाहिँ राख्दा माैरी आउँछ है, यतापट्टि फर्काएर राख्दा चाहिँ माैरी आउँछ है भन्ने चाहिँ हुँदो रहेछ।
डुड राखेपछि कमसेकम 15 दिन 1 महिनामा चाहिँ यो डुड सफा गर्दै गरौँ। त्यो भित्र धुवाँ लाउने, सफा गर्ने, कहिलेकाहीँ कमिला साङ्लीहरू बसेको हुन्छ, माकुराको जालोहरू हुन्छ, त्यसलाई सफा गर्नुपर्ने हुन्छ। धन्यवाद।